नमस्कार साथीहरु, तपाईहरुलाई चाहिँ हार्दिक स्वागत छ। Welcome back to in my YouTube channel. तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी यस च्यानलमा चाहिँ JLPT को रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। How can you see your JLPT result? Okay, so it's too much easy, एकदमै सजिलो छ है। सबभन्दा पहिला तपाईहरुले रजिस्ट्रेसन नम्बर चाहिँ पहिला चेक गर्नु होला। जुन तपाईहरुको प्रवेश पत्र हुन्छ त्यसमा चाहिँ रजिस्ट्रेसन नम्बर भन्ने हुन्छ, जुन चाहिँ 19B बाट सुरु भएको हुन्छ। यो चाहिँ जस्तो तपाईँको नेपालको कन्टेक्स्टको लागि छ हैन। यो बाहेक अन्य अन्य मुलुकको लागि छुट्टा छुट्टै किसिमको एउटा चाहिँ सिस्टम हुन सक्छ, तर नेपालको लागि चाहिँ सुरुमा 19B चाहिँ दिएकै हुन्छ है त। अब सबैभन्दा पहिला के गर्नु पर्यो भन्दा एउटा वेबसाइट छ JLPT dash हैन, त्यसपछि यहाँ तपाईँले के टाइप गर्नुभयो भने overseas.jp/online result, वा तपाईँले गुगलमै सिधै टाइप गर्दा पनि हुन्छ हैन, JLPT result भनेर टाइप गरिदिनुहोस् हैन। यसरी टाइप गरिसके पछाडि यो जुन तपाईँको सबभन्दा पहिला एउटा वेबसाइट खुल्छ हैन, यहाँ क्लिक गर्नुहोस् www.jlpt.jp मा। त्यस पछाडि अब तपाईँको यहाँ हेर्नुहोस् है, तपाईँले सिधै के गर्नु पर्यो भने यहाँ तल क्लिक गर्नु पर्यो है त। अब यहाँ चाहिँ जस्तै के अरे यहाँ सबभन्दा जापान दिएको छ, China, Hong Kong, Macau, Taiwan, Korea जस्तो दिएको छ। अब हामी चाहिँ जस्तो यहाँबाट यहाँ तल क्लिक गर्नु पर्यो, अदर कन्ट्रिज भन्छौँ, अदर कन्ट्रिजमा क्लिक गरिदिनुहोस् है, किनभनेदेखि हामी चाहिँ त्यो कन्ट्रीहरूभित्र पर्दैनौँ। अब यहाँ पनि केही रुल्सहरू दिएको छ है, जस्तै टेस्ट डेट भनेर भन्ने डिसेम्बर 1, 2019 हैन। अब यो सन्डेको कुरा रहेछ। अब यहाँ पनि तपाईँलाई केही तपाईँलाई जस्तो इन्स्ट्रक्सनहरू दिएको छ हैन। अब तपाईँको यसले के भनिरहेको छ भने 15 डिजिटको चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर हुन्छ र तपाईँको 8 डिजिटको चाहिँ पासकोड हुन्छ है। अब यहाँ चाहिँ धेरैजना साथीहरूलाई चाहिँ जस कुन तरिकाले चाहिँ जस पासकोड युज गर्ने भन्ने किसिमको कुरामा समस्या भइरहेको रहेछ। यति भइसकेपछि तपाईँले सिधै यहाँ तल क्लिक गरिदिनुहोस् है, सी your results भन्ने एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस् है। अब यो क्लिक गरेपछि यो बक्स खुल्छ। अब सबभन्दा पहिला रजिस्ट्रेसन नम्बर भन्ने हुन्छ, रजिस्ट्रेसन नम्बरमा जानुहोस् है। अनि यहाँ तपाईँ टाइप गर्नुहोस्। अहिले जस्तै मैले मेरो यहाँ टाइप गरिरहेको छु 3030101। अब यतापट्टि तपाईँले चाहिँ जुन तपाईँको प्रवेशपत्रमा जुन युज भएको हुन्छ नि तपाईँको चाहिँ त्यस प्रवेशपत्रको नम्बर त्यो टाइप गरिदिनुहोस्। अब यहाँ पर पासकोड भनिरहेको छ। पासकोड चाहिँ स्पेसली तपाईँले चाहिँ अब जुन कुरा सेट गर्नुभएको छ त्यही नै हुन्छ होइन, तर यदि तपाईँले चाहिँ ल मानौ फोन नम्बर सेट गर्नुभएको छ भने त्यसलाई नै युज गर्न सजिलो हुन्छ। तर जस प्रायः साथीहरूले चाहिँ जस के पासकोडको रूपमा चाहिँ आफ्नै फोन नम्बर युज गर्नुभएको हुन्छ, फोन नम्बरको चाहिँ 8 डिजिट युज गरेको हुन्छ। जस्तै अहिलेको लागि म युज गर्दैछु, एकछिन वेट गर्नुहोस्, म यहाँ म के अरे जस म मेरो चाहिँ जस पासकोड हानिरहेको छु। जस्तै हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ 10वटा डिजिट हुन्छ नि फोन नम्बरको होइन, तर लास्टको दुईवटा नम्बरलाई चाहिँ हटाएर तपाईँले के गर्न सक्नुहुन्छ, त्यो सुरुको नम्बरहरूलाई चाहिँ गरेर सिधै चाहिँ लगइनमा क्लिक गरिदिनुहोस्। अब हेर्नु त, यो लगइनमा क्लिक गरेपछि यो सो गर्नुपर्ने, तर अहिले यहाँ सो गरेन, एकछिन वेट गर्नुहोस्। यो सम्भवतः यो हुनुपर्छ, एकछिन वेट गर्नुहोस्। 98, एकछिन वेट गर्नु होला, अलिकति मलाई मेरो मोबाइल नम्बरमा कन्फ्युजन भइरहेछ, अझै पनि मिलिरहेको छैन। यसले चाहिँ त्यस्तो रजिस्ट्रेसन नम्बर र मेरो पासपोर्ट मिलेन भन्ने जस्तो कुरा गरिरहेछ। यसरी वेट गर्नुहोस् है। अब सिधै यसरी तपाईँले गरिसके पछाडि के हुन्छ भने नि, अब तपाईँको यसले चाहिँ अब जस कुन कुन सब्जेक्ट के अरे कुन कुनमा चाहिँ तपाईँले चाहिँ जस के कति मार्क्स ल्याउनु भन्ने कुरा चाहिँ यसले चाहिँ टोटल्ली सो गर्छ है। यति गरेपछि अब सिधै अब यहाँ हेर्नुहोस् त, जब तपाईँले लगइनमा क्लिक गर्नुभयो नि हेर्नु त, यसले तपाईँलाई देखिरहेको छ कुन लेभलको दिनुभएको थियो। यहाँ जस्तै तपाईँ N4 भन्ने सो गरिरहेको छ, त्यसपछि रजिस्ट्रेसन नम्बर होइन, अब यहाँ रिजल्ट सो गरेर जस्तै यहाँ चाहिँ ल मानौँ म चाहिँ पास भएको छु होइन, यसले not pass भनिरहेको छ होइन। यहाँ तपाईँको जापानिज ल्याङ्ग्वेजमा पनि सो गरिरहेको छ। अनि अर्को तपाईँले कुन कुन स्कोर कति पाउनुभयो, जस्तै हेर्नु तपाईँ रिजल्टमा चाहिँ जस्तै तपाईँले यति पाउनुभयो अरे होइन, 42/120 भनेको होइन। अब ल मानौँ तपाईँको चाहिँ के भन्छ, यो जुन चाहिँ यो माथिको सेक्सन छ होइन, ल्याङ्ग्वेज नलेजमा र जसको रिडिङमा चाहिँ तपाईँको चाहिँ जम्मा फुल मार्क्स 120 हुँदो रहेछ, 120मा तपाईँको 42 मात्रै आयो है। यसको चाहिँ पास मार्क्स चाहिँ 90 रहेको छ होइन। त्यस्तै अर्को तपाईँको लिसनिङ रहेको छ, लिसनिङमा तपाईँको 64 मार्क हुने भयो, 60मा चाहिँ तपाईँको 38 आउनु पर्थ्यो, तर यसमा 22 मात्रै आयो। त्यही भएर चाहिँ के भयो त, म चाहिँ फेल भएँ होइन त। 180मा चाहिँ तपाईँको 64 मात्रै आयो। अब यहाँ त पनि सो गरिरहेको छ होइन, तपाईँको भोकाबुलरीमा कति आयो, बी आयो, ग्रामरमा बी आयो, रिडिङमा सी आयो होइन। अब यो रिजल्टलाई प्रिन्ट गर्नु पऱ्यो भने सिधै तपाईँले प्रिन्टमा क्लिक गरिदिनुहोस् होइन। अनि अब जस प्रिन्ट गर्नलाई चाहिँ जस्तो तपाईँलाई प्रिन्टर चाहिँ चाहिन्छ, अब यहाँ पर क्लिक गरेपछि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ है त। अब जस्तो तपाईँलाई चाहिँ अब यो भिडियो के कस्तो लाग्यो हैन, यो भिडियोबाट तपाईँले चाहिँ जेएलपिटीको रिजल्ट कसरी चेक गर्ने भन्ने सम्बन्धमा चाहिँ केही कुरा बुझ्नुभएको खण्डमा तपाईले चाहिँ अब जस यो भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला है। यदि तपाईलाई यो भिडियोमा अझ समस्या छ भनेदेखि तल कमेन्ट बक्समा केही कुरा सोध्न नबिर्सनु होला। यति भन्दै म आजको लागि यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार।